नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
किनभने धेरै डेन्जर र डरलाग्दो भयङ्कर योगको निर्माण हुन गइरहेको छ र यो अवधिमा तपाईको यो पुरै माघको महिना उथल पुथलको महिना रहनेछ र तपाईको लागि कस्तो छ विशेष गरी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु। केही ग्रहको चेन्जिङलाई लिएर ठुलो महाचेन्जिङ छ, परिवर्तन, महापरिवर्तन। यसले जनजीवनमा, राजनीतिमा, समग्र विश्वमा कस्तो किसिमको प्रभाव पार्नेछ र यो पाशविक योग अब यो हो माघे सङ्क्रान्तिको दिन, आजको दिनबाट सूर्य शनिको घरमा सूर्यलाई पिताको दर्जा दिएको छ भने शनिलाई पुत्रको दर्जा, शनिलाई जिम्मेवारी दिएको छ श्रमको घर, जनताको घर र न्यायको क्षेत्र शनिलाई दिएको छ भने ओभरअल राजा त्यहाँ गएर आफ्नो वर्चस्व बनाएर शनिलाई निस्तेज पारिदिएको छ, आफ्नो क्षेत्रलाई बिल्कुल उसलाई क्षमताहीन बनाइदिएको छ, निष्क्रिय बनाइदिन पुगेको छ। सूर्यदेवले यो अवस्था सिर्जना गरेको छ। दर्शक महानुभावहरू, अब ठिक 2 दिनपछि देवगुरु बृहस्पति अस्त रहनेछन्, जुन सबैभन्दा ग्रहमण्डलको शुभ ग्रह, सौर्यमण्डलको सबभन्दा शुभ फल दिनेवाला शुभ ग्रह, जसको दृष्टिमा अमृतको वर्षा हुन्छ, सुखको कारक, सुख, सन्तान, विवाहदेखि लिएर गएर पद प्रतिष्ठा र शान्तिको ज्ञानको ग्रह पनि, ज्ञानको अस्त हुनु, न्यायालय अस्त हुनु, जनताको घर अस्त हुनु अनि शत्रु भाव राख्दछन् शनि र सूर्य। शत्रुको घरमा गएर राजा बस्नु, त्यहाँनिर कस्तो किसिमको क्रूरता, डिक्टेटरसिप कस्तो केही भन्न सकिन्छ। राजा जब शत्रुलाई कुल्चिएर शत्रुको भावमा गएर राजा गएर विराजित हुन्छ अनि त्यहाँनिर गएर स्वयं शनिको एउटा चिज बन्यो अस्त, उसले आफ्नो ससना गरेको राजयोग बनाएर आफ्नो वर्चस्व बनाएर बसिरहेका ठाउँमा अचानक गएर राजा गएर त्यो घरमा बसेर उसलाई गर्छ चमत्कार भनेर उसलाई अस्त गराइदिँदैछ। देवगुरु बृहस्पतिले एटलिस्ट दृष्टिको फल वर्षा गरिराख्नु भएको थियो। आफू स्वयं दासको घरमा भएर पनि, एकजना सन्त दासको घरमा भएर पनि दृष्टिबाट अमृतको वर्षा गरिराख्नु भएको थियो। उहाँलाई पनि निस्तेज गरिदिनु र अस्त गरिदिनु। त्यसपछि गएर राहुकेतुको अवस्थाले चाहिँ पाशविक योग र कालसर्प योग सम्पूर्ण ग्रहहरू गएर एक लाइनमा राहु र केतुको चपेटमा पर्दाभित्र छन्। अन्य ग्रहहरूले पनि आफ्नो आफ्नो ठाउँमाबाट पूर्ण शक्तिशाली भएर काम गर्न नसकिराखेको अवस्था, त्यो अवस्थाले कस्तो किसिमको प्रभाव पार्नेछ र विशेष चारवटा राशिहरूले यसमा एकदमै धेरै पाशविक योग र कालसर्प योगको उग्र प्रभाव चार राशिलाई विशेष गरी रहनेछ र ती कुन कुन चार राशि रहनेछन्, एकदम सावधानी अपनाउन पर्ने चार राशि कुन कुन हुन् र यसका उपायहरू हामी बच्नको लागि के के गर्न सकिन्छ, यसले राज्यमा र राजनीतिमा पोलिटिक्समा कस्तो किसिमको चाहिँ हलचल मचाउनेछ र जुन अदालतमा विचाराधीन रहेको हाम्रो जुन पार्लियामेन्ट डिजर्भ भएको छ, अब अदालतले कस्तो मोडमा काम गर्ला, कहिलेसम्म यसको निचोड र निष्कर्ष अदालतले देला, आफ्नो फैसला सुनाउला, यानि निर्वाचन आयोगले आफ्नो फैसला सुनाइदेला, यी सबै चिजहरू म तपाईहरूलाई विस्तृतमा यो भिडियोमा राख्नेछु। दर्शक महानुभावहरू, यदि तपाईहरूलाई यो मेरो च्यानल राम्रो लाग्दछ, जो मेरो नियमित दर्शकहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, तपाईहरू जो नियमित रूपमा हेर्नुहुन्छ, तपाईहरूलाई राम्रो लाग्यो भने सेयर गर्नुहोला, आफ्नो मित्रजनहरूसम्म पुर्याउनुहोला, परिवारजनसम्म पुर्याउनुहोला। अनि जो दर्शकहरू पहिलो पटक जोडिँदै हुनुहुन्छ मेरो यस च्यानलसँग, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टी दबाएर मेरो च्यानलसँग निरन्तर जोडिनुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरूसम्म अटोमेटिक रूपमा पुगिराखोस्, ज्ञानको भिडियो तपाईहरूबाट पुगिराखोस् र ग्रहमण्डलका परिवर्तनको जानकारी तपाईले समयमा प्राप्त गर्नुहोस् र आफूले अपनाउनु पर्ने सावधानी के के छन् त्यसमा अग्रिम जानकारी मिलोस्, ताकि ठुलो दुःख विपद र दुर्घटनाहरू यहाँहरूले देख्न र भोग्न नपरोस्। यो मेरो प्रयास हो। र दर्शक महानुभावहरू, मैले भने तपाईहरूलाई यो यस्तो किसिमको नसोचेको योगहरू निर्माण हुन गइराखेको छ र विशेष गरी हाम्रो देशको वृश्चिक राशि, वृश्चिक राशिमा केतु अलरेडी त्यहाँ रहनु अनि त्यसपछि गएर वृश्चिक राशिबाट वृश्चिक धन मकर कुम्भ मीन पञ्चम भावमा गएर मङ्गल विराजित हुनु, त्यसपछि गएर द्वितीय भावमा गएर शुक्र त्यहाँ रहनु अनि यस्तो किसिमको अवस्था र वृश्चिक धन मकर पराक्रम राज्य भावमा गएर पराक्रमको भावमा गएर सूर्यले आफ्नो हालीमुहाली जमाउनु, डिक्टेटरसिप कायम गर्नु अनि पराक्रमको स्थान, भ्रातृस्थान, प्रजाको स्थान यो ठाउँमा गएर एकदमै अचानक यस्तो किसिमको तमासा मचाइदिनु, यसले हाम्रो देशलाई कस्तो किसिमको प्रभाव पार्नेछ, हाम्रो देशको राजनीतिलाई, शासनलाई, सत्तालाई कस्तो किसिमको प्रभाव पार्नेछ, यो सम्बन्धमा म सबभन्दा पहिला, किनभने यो सबैभन्दा महत्त्वपूर्ण र अहम चासोको विषय बनेको हुनाले मैले राज्य र राजनीतिको बारेमा अलिकता भन्न गइराखेको छु विस्तृत रूपमा। यहाँ मेरो कुनै पनि प्रकारको अन्य इन्टेन्सन नसम्झिनु होला। एउटा सचेत नागरिकको हैसियतले राष्ट्रमा रहेर नागरिक भएको हुनाले राष्ट्रमा आउन लागेको सम्भावित परिवर्तन र दुर्घटनाप्रति अवश्य चासो हुन्छ र यहाँ अप्रिय घटना घट्दाखेरि स्वाभाविक रूपमा कहीँ दुःख होला, कहीँ पीडा होला, त्यो चिजहरू यहाँ म समावेश गर्न गइराखेको छैन। मात्र ग्रह गोचरले के गर्दैछ यी कुराहरू जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरी अदालतमा विचाराधीन रहेको मुद्दा जुन हाम्रो कुम्भ राशिमा शनि कुम्भ राशिमा गोचर छन् अनि कुम्भ राशिमा साढे साती मध्ये छातीमा छ, हृदयमा साढे साती चलिराखेको छ कुम्भ राशि, सम्झिनु होला शासक। अनि त्यसपछि गएर कुम्भ राशिमा गएर जब शनिको साढे साती छातीमा छ अनि कुम्भ राशि हाम्रो देशको राशिबाट गोचरबाट तपाईको चाहिँ हाम्रो वृश्चिक धन मकर तेस्रो तृतीय स्थानमा गएर शनि र बृहस्पति दुईटैलाई अस्त बनाइदिँदैछन् श्री सूर्य नारायणले। राजाले प्रजाको घर न्यायालयलाई अन्धो बनाइदिँदैछन्। यस्तो बेलामा असमञ्जस्यताको आफ्नो घरमा रहेको शनि आफ्नै घरमा शक्तिशाली भएर ससनाम गरेको राजयोग बनाएर आफ्नो वर्चस्व बनाएर वितण्ड मचाइराखेको शनिलाई अस्त बनाइदिन गइराखेका छन् र जो न्यायको क्षेत्र हो त्यो न्यायको क्षेत्रलाई पनि प्रभावित बनाइराखेका छन् भने वृश्चिक धन मकर कुम्भ मीन पाँचौँमा मङ्गलको गएर राशिको अधिपति पञ्चौँ स्थानमा गएर बसेको छ त्रिकोणमा तापनि यसले फेरि राहु र केतुको जुन किसिमको प्रभाव बनाइराखेको छ, सातौँ घर व्यवसाय र पेसाको जुन क्षेत्र छ त्यसलाई पनि यसले प्रभावित तुल्याइराखेको छ। यसले गर्दा अब हामीले जुन अपेक्षा गरेका छौँ व्यग्रताका साथ, व्याकुलताका साथ अदालतले अब के भन्ला, अब के निर्णय लिएला भनेर हामी अपेक्षा गरिराखेका छौँ, यो चाँडै टुङ्गिने सम्भावना छैन र चाँडै अदालतले आफ्नो भर्सन दिँदैन। अदालत वाच एन्ड सी र समयलाई अगाडिपट्टि बढाउँदैछ। कोर्सलाई अगाडि बढोस्, जनताको भोइस अगाडिपट्टि आओस्, तर्क वितर्कहरू आउन्, अनि त्यसपछि गएर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमको भर्सनहरू पनि आओस्। त्यसको आधारमा जतातिर, किनभने यो अकल्पनीय चिजहरू अदालतको पोल्टामा आइराखेको छ। यहाँ बाध्यता पनि छ, इन्ट्रेस्ट पनि छ, दुइटै कुरोहरू छ, प्रभाव पनि छ, दबाव पनि छ। दर्शक महानुभावहरू, दबाव र प्रभावको बिचमा रहेको जुन अदालत छ त्यसको अधिपति न्यायाधिपति जुन छ, न्यायाधीश जुन छ, त्यो अस्त हुन पुगेको छ। त्यसले गर्दा विवेक शून्य हुन्छ, विवेक शून्य हुन्छ र निष्क्रिय हुन्छ। निष्क्रिय भएपछि अदालत गतिशील आफ्नो फर्मालिटीहरू पुरा गर्ला, तर अदालतले आफ्नो भर्सन र भर्डिक्ट दिनबाट कतराउनेछ र छिटो निर्णय दिनप्रति अदालत जाने छैन, स्लो मोसनमा जानेछ। र यो करिब सम्झनुहोस् जनवरीको महिना, आज तपाईको 14 जनवरी भयो, यानि मकर सङ्क्रान्तिको दिन भयो, माघको 16 गतेसम्मको स्थिति यस्तै रहनेछ। अब के होला, अब के होला, अब के होला भन्ने स्थिति मात्रै रहनेछ। दर्शक महानुभावहरू, यो बीचमा जनताको लर्स जुन छ त्यो अस्त भइदिनु, न्यायाधिपति जुन छ, न्यायको अधिपति जुन छ अस्त अवस्थामा रहिदिनुले जो प्रजामा, जनतामा निकै नैराश्यता र व्यग्रता, आकुल व्याकुलता, अस्तव्यस्तता र सडकमा आगो जल्नेछ, सडकमा आगो जल्नेछ। हुन सक्छ गोली चल्न सक्छ दर्शक महानुभावहरू, लाठी चार्ज हुन सक्छ, टाउको फुट्न सक्छ, कयौँ किसिमको हुन्छ। त्यसमा पनि विशेष गरी चारवटा राशिहरूलाई यसले अत्याधिक प्रभाव पार्नेछ। ती चारवटा राशिहरूले सावधानी अपनाउन, जो राजनीतिमा यी चारवटा राशिका व्यक्तिहरू जो राजनीतिमा हुनुहुन्छ, जो फ्रन्टलाइनमा जाँदै हुनुहुन्छ, जसलाई कसैको दबाव र प्रभावमा तपाईहरू आउनुभयो भने तपाईहरूको लागि नोक्सानदायक छ। तपाई चारवटा राशिहरूले पाशविक योग र कालसर्प योगको अत्याधिक प्रभाव, कालसर्प योग र पाशविक योग सबैलाई बनेको छ यो बेलामा, तर पनि तपाईहरू चारवटा राशिहरूलाई विशेष प्रभाव पार्नेछ यसले र लाग्नेछ अराजकताको स्थिति राज्यमा सिर्जना भयो। अबको अवस्था विशेष गरी 26 जनवरीसम्मको जुन यो चाहिँ तपाईको 12 दिनको समय रहनेछ, 12 टु 15 दिनको समय, यसलाई यसरी मान्नुहोस् तपाईले 12 टु 15 दिनको समय निकै कष्टकर हुनेछ, निकै उथल पुथलको हुनेछ, निकै निर्विवेकी अवस्थाहरू राज्यमा, अराजकताको स्थिति, राज्यको उपस्थिति नै छैन, यानि राज्य छ त विदण्ड मचाउनको लागि राज्य हो, जनताको र राष्ट्रको शान्ति सुरक्षाको लागि अथवा सुशासनको लागि राज्य होइन, निजी स्वार्थको लागि राज्य हो र राजनीति हो भन्ने अवस्था र विदिष्टहरू व्याप्त हुनेछन्। दर्शक महानुभावहरू, यो बीचमा यो 14 दिनको अवधिलाई तपाईहरूले लिनुभयो भने निकै किसिमको नयाँ राजनीति समीकरण बन्नेछ र राज्य र सरकारको विरुद्धमा एकजुट हुनेछन्, युनाइट हुनेछन्। सम्पूर्ण साना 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 टुक्रा शक्तिहरूको युनाइट हुनेछ। कसको विरुद्धमा भन्दा राज्यको र शासकको विरुद्धमा। यस्तो किसिमको अवस्थाहरू सिर्जना हुनेछ, अराजकता बढ्नेछ भने राज्य थर्ड हाउसमा जब सूर्य विदण्ड मचाउन गइरहेका छन् भने शासक निकै कठोर र क्रूर बनेर प्रस्तुत हुनेछन्, जसले अगाडिपट्टिका नराम्रो परिणतिहरूको लागि इन्डिकेसन गरिराखेको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब दर्शक महानुभावहरू, विशेष गरी माघको महिना समग्रमा मैले तपाईहरूलाई विद्रोहको अवस्थाहरू, जनविद्रोहको अवस्थाहरू सिर्जना गराउन सक्दछ, बेल्ट फोर्सलाई सडकमा उतार्न सक्दछ। अनि बेल्ट फोर्स र जनताको बीचको, बेल्ट फोर्स राज्य हो र जनता र राज्यको बीचमा झडपको अवस्थाहरू सिर्जना गर्नेछ। ठाउँ ठाउँमा झडपको अवस्था, मुठभेडको अवस्थाहरू सिर्जना गराउन सक्छ दर्शक महानुभावहरू। अब यसको साथमा काल सर्प र पाशविक योगको सबभन्दा धेरै प्रभाव कहाँनिर कसलाई पार्नेछ, यो चारवटा राशिहरूको मैले जुन भनेको थिएँ तपाईहरूलाई मैले सावधान र एलर्ट गर्न चाहन्छु। सावधानीलाई अपनाउनु होला, लापरवाही नगर्नु होला जसले तपाईँ पछुताउनु परोस्। मैले ग्रहको भाषालाई बोलेको छु, मैले तपाईहरूलाई सचेत गराएको छु ताकि मेरा फलोवर्सहरू, मेरा मित्रहरू समयमा सतर्कता अपनाउनु भयो। मेरो अगाडिपट्टि निकै कष्टकर यात्रा छ, मेरो बाटोमा विभिन्न केही पनि हुन सक्छ मेरो रास्तामा भन्ने किसिमको यदि दिमागमा मनस्थितिमा त्यो अवस्थाहरू बनाउनु भयो, यदि यसमा पनि तपाईँको कुण्डलीमा ग्रहको अझै बलाबलको स्थितिहरू कमजोर छ भने त निकै डेन्जर छ। अपरेसन, दुर्घटना, गोला बारुद इत्यादिको अवस्थाहरू शिकार पनि हुन सक्छ, त्यसमा चोट चपेटको अवस्थाहरू आइदिन सक्छ। ती चारवटा राशिहरू कुन कुन हुन् त जसलाई पाशविक योग र कालसर्प योगले अत्याधिक प्रभावमा पार्नेछ? त्यसमा सबभन्दा पहिलो राशि छ वृष राशि। दर्शक महानुभावहरू, वृष राशिमा राहु रहेको छ, लग्न भावमा राहु रहेर सप्तम भावमा केतु रहनेछ भने यसले सम्पूर्ण ग्रहहरूलाई वान साइड बनाएको छ र केन्द्रमा कुनै पनि शुभ ग्रहहरू नरहनुलाई पाशविक योग भनेर भनिन्छ। यो अवधिमा केन्द्रमा कुनै पनि शुभ ग्रहहरू छैन अनि यसले अनन्त नाम गरेको कालसर्पको निर्माण गरेको छ र पाशविक योगको पनि निर्माण गरेको छ। दर्शक महानुभावहरू, पापकर्तरी योग र शुक्र अष्टम स्थानमा रहेको छ भने मङ्गल 12वां स्थानमा रहेर माङ्गलिक योगको पनि निर्माण गरेको छ। यदि मङ्गल उग्र नै छ 12वां भावमा भने जेल यात्रा एक दिन भए पनि थुनिनु पर्ने, चोट चपेट अनि बिरादरीमा समेत विद्रोहको अवस्था, भाइ भाइमा अथवा सङ्गठनमा पनि विद्रोहको स्थितिहरू सिर्जना गर्नेछ यसले। र लग्नको राहु र विवाह स्थानको केतुले पनि व्यापार व्यवसायमा चौपट गराउन सक्नेछ, पार्टनरहरूमा विद्रोह र विस्फोट गराउन सक्नेछ, धनको क्षति गराउन सक्नेछ र शरीरमा कष्ट गराउन सक्नेछ। दर्शक महानुभावहरू, यानि षड्यन्त्रको शिकार पनि हुन सकिन्छ। तपाईँको पछाडिपट्टि कोही षड्यन्त्रकारीहरू लागेर तपाईँलाई कहीँ फसाउनलाई ठुलो दुस्साहसहरू गरिराखेको हुन सक्छन्। त्यसैले गर्दा सावधानी, होसियारी र भगवानको आश्रय, यो अवधिमा तपाईँले भगवानको आश्रय लिने अनि तपाईँले गौको सेवा गर्ने। यो अवधिमा शुक्रबारको दिनमा गौलाई चना र सक्खर खुवाउने अनि गौको गोमूत्रद्वारा स्नान गर्ने। गोमूत्रले दैनिक तपाईँको राशिमा राहुको गोचर भएको छ भने गोमूत्रको स्नान गर्नुहोस्, यसमा राहुको दुष्प्रभाव रहँदैन र पाशविक योगले पनि तपाईँलाई हिट गर्न सक्दैन। एक चम्चा दुई थोपा गोमूत्र मिसाएर स्नान गर्नुहोला र सावधानी अपनाउनुहोला वृष राशिको जातकहरूले। यो विशेष गरी 14 दिन तपाईँको लागि छ, यो लामै समयसम्म रहन्छ तपाईँलाई, तर पनि सबभन्दा हिटेड पिरियड जुन छ यो चाहिँ 14 दिन, 12 टु 14 दिन सावधानी अपनाउन अनुरोध गर्दछु, आग्रह गर्दछु। त्यसै गरी अर्को खतरा जोनमा, डेन्जर जोनमा रहेको राशि छ सिंह राशि। दर्शक महानुभावहरू, सिंह राशिको सूर्य छैटौँ भावमा गएर गोचर गर्दैछन् अनि छैटौँ भाव तपाईँको सिंह, कन्या, तुलो, बिछो, धन, मकर, छैटौँ भाव ऋण, रिपु, रोगको घर, दुर्घटनाको घर, चोट चपेटको घर। अनि यो ठाउँमा गएर जब सूर्यले दुईटा महान हस्ती ग्रहहरूलाई अस्त गरिदिइराखेको छ, अस्त व्यस्तको स्थिति, ऋणबाट चर्मराउनु पर्ने, लेनदेनबाट होसियारी अपनाउनु पर्ने, शत्रुबाट सावधानी अपनाउनु पर्ने, निकै यस्तो किसिमको सचेत रहनु पर्ने योग बनेको छ। दर्शक महानुभावहरू, राहुको दृष्टि छैटौँ भावमा रहने यो पनि तपाईँको लागि निकै डेन्जर हुन्छ। राहुको दृष्टि पनि रहेको छ। अनि चतुर्थ स्थानमा पाप ग्रह रहेको छ, दशम स्थानमा केतु र चतुर्थ स्थानमा राहु रहेको छ। मातापिताको स्वास्थ्यमा कष्ट हुनु अनि आफ्नो स्थिर सम्पत्तिमा कतैतिरबाट दाग लाग्नु, विभिन्न किसिमका समस्याहरू आइदिन सक्दछ र पारिवारिक विद्रोहको स्थिति पनि सिर्जना गराउन सक्छ। निकै सावधानी अपनाउन पर्नेछ कदम कदममा, स्टेप स्टेपमा सिंह राशिले। यो समय तपाईँको लागि पनि डेन्जरको घन्टी बजेको छ।
खतराको घन्टी बजेको छ तपाईको लागि पनि सावधान रहनुहोला सिंह राशिको साथीहरूले पनि। अनि तपाईहरूले सूर्यको लागि तपाईको राशिको लर्ड सूर्य जब छैटौँ आठौँमा हुन्छ, आठौँमा त त्यति धेरै दोष लाग्दैन, तर पनि यसको प्रभाव त रहन्छ दर्शक महानुभावहरू। आठौँ भनेको आठौँ हो, बाह्रौँ भनेको बाह्रौँ हो। तुरीय स्थान, मृत्यु स्थान र कष्टको स्थान, यी स्थानमा कुनै पनि ग्रह जाँदाखेरि केही न केही प्रभाव दुष्प्रभाव हुन्छ नै। अनि त्यसले गर्दा छैटौँ घरमा रहेको छ र राहुको पनि यसमा दृष्टि रहेको हुनाले सावधानी अपनाउन आवश्यक छ र कहीँ ट्र्यापमा नपर्नुहोस्, तपाईँ अप्ठ्यारोमा नपर्नुहोस्। तपाईँका हरेक क्रियाकलापहरूलाई कहीँ न कहीँबाट कसैले सूक्ष्म निगरानीमा राखेको छ, पाशविक योग बनाएको छ र तपाईँलाई कहीँ न कहीँ पासोमा पार्न सक्छन्। सतर्क अपनाउनुहोला। सिंह राशिको जातकहरूले यी उपायहरू गर्नुहोला र सूर्यलाई नित्य अर्घ दिनुहोला, सूर्यलाई नित्य अर्घ दिनुहोला। आइतबारको दिन माछा मासु मादक पदार्थहरू पटक्कै सेवन नगर्नुहोला दर्शक महानुभावहरू। त्यसै गरी अर्को डेन्जर जोनमा रहेको राशि छ। डेन्जर जोनमा रहेको राशि वृश्चिक राशि, आठौँ राशि छ। अलरेडी तपाईँको राशिमा केतु रहेको छ र यसले तपाईँको सातौँ घरमा जुन छ राहु विराजित गरेको छ, कालसर्प योगको निर्माण गरेको छ र अर्को पाशविक योगको पनि निर्माण गरेको छ दर्शक महानुभावहरू। अनि यो तपाईँको लागि विशेष गरी थर्ड हाउस पराक्रमको घरमा गएर यो एक्सिडेन्ट दाजुभाइलाई तपाईँको कारणले गर्दा तपाईँका भाइहरूलाई कष्ट हुने सम्भावनाहरू प्रशस्त छ। तपाईँको कारणले तपाईँको भाइ गएर थुनिन नपरोस्, तपाईँको भाइलाई कतैतिर अरूले शत्रुले आक्रमण नगरून् अथवा अप्ठ्यारोमा नपारुन्। अनि भाइसँगको सम्बन्धमा सचेत रहन आवश्यक छ दर्शक महानुभावहरू। त्यसै गरी छैटौँ घरको जुन तपाईँको मङ्गल छैटौँ घरमा शत्रुहन्ता योग बनाएको छ, तर पनि यहाँ केन्द्रमा कुनै पनि शुभ ग्रहहरू नरहेको, राहु र केतुको मात्रै वर्चस्व रहेको हुनाले यहाँबाट सबै तपाईँको पूर्वार्ध भावमा सम्पूर्ण ग्रहहरूलाई एकत्रित गरिराखेको अवस्था छ र यो समयमा अलिकता शुक्रले एकादश स्थानलाई हेरेको हुनाले अलिकता तपाईँको ब्याङ्किङ कारोबारहरूबाट अथवा विदेशबाट कतैबाट अलिकता फाइनेन्सियल सपोर्टले तपाईँलाई केही राहत, अलिकता सास फेर्न सक्ने बनाए पनि पीर, चिन्ता, ताप, सन्ताप र षड्यन्त्र अनि कानुनी चपेटमा पर्ने सम्भावना एकदमै धेरै छ, प्रबल छ। यो 12 to 14 दिन केयर गर्न आवश्यक छ। तपाईँले पनि हनुमान चालिसाको पाठ गर्नुहोला, गणपति अथर्वाशीषको पाठ गर्नुहोला, ऋणमोचन गणपति स्तोत्रको पाठ गर्नुहोला अथवा अङ्गारक कवचको पाठ गर्नुभयो भने पनि यो समयमा तपाईँले आफूलाई र आफ्नालाई बचाउन सक्नुहुनेछ, ठुलो दुर्घटनाबाट बच्न र बचाउन सक्नुहुनेछ दर्शक महानुभावहरू। त्यसै गरी अर्को अन्तिम र आखिरी राशि रहेको छ कुम्भ राशि, डेन्जर जोनमा रहेको। अनि यो मैले तपाईँहरूलाई वृश्चिक राशिवालाको लागि तक्षक नाम गरेको कालसर्पयोगको निर्माण भएको छ। तक्षक नाम गरेको कालसर्पयोग निकै डेन्जर हुन्छ, तपाईँको लागि घातक हुन्छ, प्राणघातक हुन सक्छ, ख्याल गर्नुहोला। र यस्तो बेलामा तपाईँको राशिको स्वामी जुन छ यो उग्र अग्निकारक ग्रह हो, गोला बारुद सेनापतिको राशि हो। त्यसले गर्दाखेरि अलिकता सतर्कता, उग्रताबाट आफूलाई बचाउनु होला, हाइटमा राख्नुहोला, ओझेलमा राखेर यो समय बिताउनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। हनुमान चालिसाको र गणपति अथर्वाशीषको पाठ अवश्य गर्नुहोला, यसले बचाउनेछ कवचको रूपमा। अनि अङ्गारक कवचको पाठ गर्नुभयो भने पनि लाभ हुनेछ भनिसकेको छु। त्यसै गरी कुम्भ राशि अन्तिम राशि दर्शक महानुभावहरू, अन्तिम राशि तपाईँको राशि स्वामीको स्थिति अस्त अवस्थामा हुँदैछ। तपाईँको राशिको स्वामी शनिदेव र राहुको दृष्टिमा रहनेछ। राहु शनिको नवपञ्चक योग शुभ मानिँदैन। राहु र शनिको नवपञ्चक योगको निर्माण गरेको छ भने शङ्खपाल नाम गरेको कालसर्प योग र पाशविक योग तपाईँको राशिलाई बनिराखेको छ, तपाईँको राशिबाट बनिराखेको छ। यसले पनि तपाईँलाई निकै कष्टकर अवस्थामा लैजान सक्छ, तपाईँलाई फ्रन्टलाइनमा लगेर दण्डित गर्न सक्छ, तपाईँलाई मिडियाको अगाडिपट्टि लगेर तपाईँको छविलाई धुमिल बनाउन सक्छ, तपाईलाई कलङ्कित बनाउन सक्छ भने तपाईलाई अचानक चोट चपेटको सम्भावनाहरू पनि निकै छ। पदहरू, प्रतिष्ठाहरू, जब, व्यापार, व्यवसायहरू धरापमा पर्न सक्दछ। तपाईको गलत निर्णयले तपाईलाई अविवेकी बनाएर तपाईलाई ठुलो नोक्सान पुर्याउन सक्दछ। यो बेलामा सतर्क र सावधानी अपनाउनुहोला। र विशेष गरी मकर र कुम्भ राशिको लर्ड्स तपाईको राशिको अधिपति नै अस्त रहेको र तपाईको राशिको अधिपतिको स्वभाव र धर्म अनि उसको काम कर्तव्यबाट वञ्चित गराइएको बेलामा तपाईलाई कस्तो बनाउला बुझ्न सक्नुहुन्छ। त्यसमा पनि शङ्खपाल नाम गरेको काल सर्प र पाशविक योग तपाईको राशिमा बनेको छ। यसले तपाईलाई निकै दुःख दिन सक्छ। साढे साती शिरमा छ र बोल्दा, हिँड्दा, व्यवहार गर्दा, लेनदेन गर्दा यी सबै चिजहरूमा सावधानी अपनाउन मैले अपिल गर्दछु। दर्शक महानुभावहरू, तपाईहरू कुम्भ राशि र मकर राशिको जातकहरूको लागि चाहिँ मैले निरन्तर हनुमान चालिसा र शनि चालिसाको पाठ गर्नको लागि सल्लाह दिन्छु। अनि हनुमानजीको र शनिदेवको मन्त्र जपद्वारा आफ्नो राशिको अधिपतिलाई एनर्जी दिन पनि सकिन्छ र खुसी राख्न सकिन्छ अनि उसको पीडामा आफू पिल्सिन पर्दैन। त्यसैले गर्दा तपाईले शनिको मन्त्र जब तपाईको राशिको अधिपति अस्त अवस्थामा, मृत अवस्थामा अथवा वृद्ध अवस्थामा रहन्छ अथवा बाल अवस्थामा रहेर कहीँबाट पाप ग्रहको चपेटमा दुईतिरबाट चेपिन पुग्छ, त्यति बेला उसलाई एनर्जी दिनको लागि पनि तपाईले आफ्नो राशिको अधिपति लर्ड्स अफ नामसाइन को तपाईले जप गर्दाखेरि निकै ऊर्जा प्राप्त गर्नुहुन्छ र पोजिटिभ सङ्केतहरू आउँछन्। त्यसले गर्दा ओम प्राम प्रेम प्रुम सह शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, शनि चालिसाको पाठ गर्ने, दुर्गा कवचको निरन्तर पाठ गर्ने सकेदेखि यो अवधिमा तपाईहरूले राम्रो दिन पारेर चण्डीको आराधना उपासना गर्नुहोला। जब महाविपत्ति, दैवीय विपत्तिहरू, विभिन्न किसिमका महामारीहरूको सङ्केतहरू ग्रहमण्डलले आकाशमण्डलबाट तपाईलाई ती सङ्केतहरू मिल्दछन्, ग्रहको स्थितिहरू त्यस्तो बन्दछ भने त्यो अवस्थामा, त्यो अवधिमा, काल अवधिमा तपाईले आमा जगदम्बिकाको सहारा लिनुभयो भने निकै लाभ हुन्छ। यो सबैको लागि पनि महामारी, दैवीय विपदा, दैविक, भौतिक र दैहिक विपदाहरूबाट बच्न र बचाउनको लागि चण्डीको शरण र सहारा निकै उपयोगी हुन्छ। दर्शक महानुभावहरू, यो तपाईले गर्नुभयो भने चण्डीको पाठ गराउनुहोला। पञ्चमी, नवमी, तृतीया अथवा यी दिन अष्टमी नवमीको दिन पारेर गराउनु भयो भने हुन्छ। र शुक्रबारको दिन विशेष गरी देवीको आराधना उपासनाको लागि विशेष हुन्छ र यी चिजहरू गर्नुहोला। दुर्गा देवीको मन्दिरमा गएर तपाईले चुनरी चढाउनुहोला र नरिवल, सुक्खा नरिवलमा रिम लेखेर पूजा गरेर चाहिँ देवीको मन्दिरमा चुनरीले लपेटेर चढाउनु भयो र आमाको प्रणाम गरेर आउनुभयो, घिउको दिया जलाएर आउनुभयो भने पनि कष्टहरूबाट मुक्ति मिल्नेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो र यो एपिसोड तपाईँहरूको लागि कहीँ न कहीँ जानकारीमूलक, ज्ञानमूलक र तपाईँहरूको लागि लाभकर रह्यो अथवा उपयोगी रह्यो भने आफ्नो लाइक, महत्त्वपूर्ण लाइक, सेयर र सब्सक्राइबको मैले अपेक्षा गरेको छु। पक्कै गर्नुहुनेछ। मेरा भक्तहरू, मेरो दर्शकहरू, मेरा फलोवर्सहरू पक्कै विवेकी हुनुहुन्छ। मैले यो आश गर्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। मैले दिएका उपायहरू अवश्य गर्नुहोला। मैले जानकारी दिने कर्तव्य र धर्म मेरो हो, पालना गर्ने नगर्ने तपाईँहरूको हो। दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्। जय होस्। नमस्ते।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।